नमस्ते everyone, welcome to my YouTube channel. आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ र पनि एकदम सन्चै छु। आज चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ अरे दाइ?
देब्रे डाँडा।
सो आज चाहिँ हामी जाँदैछौँ देब्रे डाँडा होइन। त्यो चाहिँ अब अलिक नचलेकै ठाउँ होइन अहिलेसम्म त होइन भनेको त्यस्तो भाइरल भइसकेको छैन, टिकटकमा चाहिँ भाइरल भइसकेको छ।
चलेको नि, भाइरल भएको नि टिकटकमा।
त्यसैले आज हामी यहाँबाट जाँदैछौँ। सो अहिले चाहिँ हाम्रो टाइम भएको छ 2-3 भइसक्यो होइन। अब यहाँबाट चाहिँ हामी हिँड्यौँ। अब एकैचोटि बाटोतिरको भ्यूहरू हेर्दै जानु होला। हालत यस्तो अफरोड छ, हेर्न सक्नुहुन्छ। लास्ट अफरोड छ, कतिको अफरोड छ कहाँसम्म? आज चाहिँ पुरा अफरोड हुने भयो होइन। सो आज ओभर मजा आउनेछ। त्यो पहाडको नजिक आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। अगाडि चाहिँ पुरा जङ्गल पनि छ होइन। अनि बाटो पनि जति नजिक आउँदैछौँ त्यति अफरोड हुँदैछ, हेर्न सक्नुहुन्छ। यस्तो छ बाटो चाहिँ, पुरा हामीलाई ओभर मजा आउँछ जान। अनि त्यहाँ पुगेपछि कस्तो चाहिँ हुने छुट्टो होइन। अनि अगाडि ब्याक टु ब्याक भ्लग हालिरहेको छु, यसो सपोर्ट पनि देखाउनु होला होइन। हामी चाहिँ सब्सक्राइब पनि फलो गर्दा नि छिटो बढाइदिन्छ। यता चाहिँ बाटोको काम पनि चलिरहेको रहेछ होइन। मेरो स्वर कतिको सुनिँदैछ त्यो थाहा भएन, किनकि अब बाइकमा छु, त्यहाँ आउन सक्छ अब होइन। गन माइक त थियो, तर हामीलाई माइक हालिएन।
काठे पुल देखाइदेऊ न, काठे काठे पुल, काठको पुल।
यहाँ हेर्नुहोस्, कहाँको पुल? ए काठको पुल हेर्न सक्नुहुन्छ। मोबाइल आज चाहिँ अब खतरा हुने भयो। आज चाहिँ मेरो च्यानलमा यस्तो भ्लग आएको छैन र आज हेर्न सक्नुहुन्छ। तर लास्ट छ क्या। अनि यो चाहिँ मलाई लाग्छ बिरामी परिन्छ होला यो खाएपछि चाहिँ। र पनि अब मोबाइल मजा आउँदैछ। त्यो चाहिँ हामी टक्कसँग यो खोलामा आइपुगेको छौँ। यो बिरिङ खोला होइन,
ओभर यहाँ हेर नि कस्तो छ।
बाटो हेर्न सक्नुहुन्छ। यो खोलाको साइडमा भएर यस्तो भएको बाटो। सो अनि यता चाहिँ खोला छ। सो यहाँ हामीले चाहिँ धेर जस्तो बिरिङ खोला मात्रै भेट्छौँ। आमा
गाडीको चाहिँ ध्वस्तै हुन्छ है हाल यार।
सो दाइले पनि मिनी भ्लग हाल्छु भन्नुभएको छ होइन। सो दाइको पनि भ्लग हेर्नु होला। बाटोको हालत हेर्न सक्नुहुन्छ, यस्तो छ।
सिमसार जाने बाटो हो नि यो फेरि।
कहाँ जाने?
Simsar, Simsar.
A off road
This is called off-road, guys. कुदाउनेलाई मजा। लड्न चाहिँ नलडेस् कि कुरीको झोल फेरि हातमा परेको ग्रिप ह्यान्ड पावर त खतरा छ नि फेरि।
के गरेर लड्यो भने त आफूलाई हो कि आफूलाई लड्न केही भएन होइन, फोन चाहिँ केही हुनु भएन क्या, हातमा फोन पो छ त।
90,000 जान्छ यो बाटो, सिमसार जान्छ नि उता पर।
सो त्यस्तो थाहा चाहिँ रहेन रहेछ देब्रे डाँडा भन्न होइन। मैले होइन भनेको यतातिर लोकलहरूलाई, अनि हाम्रो स्कुलतिर पनि मैले भने क्या केटाहरूलाई, त्यस्तो थाहा रहेन रहेछ देब्रे डाँडा भनेको।
होइन मलाई थाहा छ कि। ए अँ
तर त्यो भर्खर चल्दैछ क्या त्यो ठाउँ। सो ओभर बवाल चाहिँ हामीले टिकटकमा देखेर हिँडेको, पुगेर नि त कुनै डाँडा त होइन। तर सो गाइस हामी जान्छौँ डाँडा हेर्न सक्छौँ, हिँडेरै पराइसकेको छौँ हामी।
अनि
तर यो कस्तो ठाउँ त पाहाड पाहाड लागेको नि,
पाहाडै हो कि, पाहाडै हो नि, पाहाडै हो नि।
यो पाहाडै हो।
हेर नि, यसरी सुरु हुन्छ क्या पाहाड भनेको चाहिँ, एक्कासी आउँदैन क्या, यसरी सानो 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 हुँदै आउँछ।
अँ
अब पाहाड चढ्नु पर्छ नि एकछिनबाट उकालो।
कस्तो पुरा उकालो छ अरे, अब पाहाडमै गए जस्तो भएको छ। बाटो पनि हेर्न सक्नुहुन्छ, यत्रो छ बाटो पनि यहाँ चाहिँ।
गाइस एकछिन एक्सक्युज है ल।
अब एकछिन यहाँ राखेको छौँ होइन। अब एकछिन अब हल्का सुसु सुसु गर्नुहुन्छ दाईहरू होइन, दाईहरूभन्दा के भन्नु दाई मात्रै हुनुहुन्छ। सो अनि पुरा हेर्न सक्नुहुन्छ यस्तो छ हौ। आम्मामा, मेरो त पुरा हात कामिरहेको छ, किनकि बवाल ठाउँ छ नि त ठाउँै। सो अनि मलाई चाहिँ त अहिले सुतिरहेको मान्छेलाई उठाएर ल्याउनु भएको हेर्न सक्नुहुन्छ, हालत मुखसम्म नधोइ आएको जस्तो छ मेरो। सो त्यही नै हो। यतातिर चाहिँ माथि सिमसारतिर चाहिँ पिकनिक पनि आएको रहेछ। त्यहाँ म्युजिकहरू बजिरहेको छ हल्का, पिकनिकतिर गएर नि हामी हल्का डान्स दिनुपर्छ होला। जो हल्का त्यहाँ गएर खाने डान्स गरिदिने, जो चल्दिने हो डान्स गरिदिने खाने हो। त्यस पछाडि हामी टक्कसँग देब्रे डाँडातिर लाग्नेछौँ। चाहिँ हेर्न सक्नुहुन्छ यहाँ कि कालो चस्मा लाएर त्यस्तो देखिएको हो कि बाटो चाहिँ हेर्न सक्नुहुन्छ। आम
दामी पो छ त यहाँ पनि घुम्ने कि, स्कुलबाट ल्याएको हुँदैन, दामी छ यो पनि सिमसार हो।
ए
ठाउँ त झन् निक्लिने कि
निधिले अब टुर त खासै कहीँ लगेन, यहीँ ल्याउँदा पनि हुन्छ हामीलाई टुर।
यहीँ त ल्याउँछ त।
त्यति साह्रो त गर्दैन हाम्रो कलेजले, हाम्रो कलेज त्यति साह्रो चाहिँ गर्दैन
हो अस्ति एकचोटि ल्याएको थियो तिमीहरूको त्यहाँनिर, त्यो पनि राम्रो ठाउँ हो नि त।
केटाकेटीको लागि थियो।
यता माथि के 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 पनि राखेको छ।
सो हेर्न सक्नुहुन्छ। हामी आउनुपर्छ ल दाइ, यहाँ भिडियो बनाउँ न। सो हेर्न सक्नुहुन्छ
एकछिन होइन आज निक्ल्यौँ न।
तर आज लामो भिडियो हाल्न भने मलाई झ्याउ लाग्छ कि एडिट हान्न।
पुरा पुरा गरेर हाल्नु हेर न अब
अब यहाँबाट बाटै थाहा नभएर होइन, अब यतातिर सोध्छौँ बाटो।
देब्रे डाँडा
देब्रे डाँडा होइन आन्टी, जाने बाटो कता हो? यही बाटो हो? कतिको टाढा छ यहाँबाट? मात्रै 15 मिनट अरे अब। सो गाइस लगभग लगभग हामी आइपुगेछौँ देब्रे डाँडा, हेर्न सक्नुहुन्छ पुरा अब पहाडमा लागिसक्यो होइन यो।
कहाँ यहीँ माथि अरे।
यही बाटो अरे 15 मिनट अरे यहाँबाट। अब लगभग हामी रङ बाटो आएको रहेनौँ रहेछौँ।
सर्ट मात्रै बनाएको भनेको सोलो भयो।
सर्ट होइन लङै भ्लग हुँदैछ होइन, तर बाइकमा बनाउँदाखेरि क्यामेरा आउँछ जस्तो लाग्छ नि त।
हो नबनाउ,
त्यही भएर
घरमा रोकेर बनाउने।
भनेको उतातिरको बनाइमा परेको थिएन। यहाँ गाउँघरको कस्तो बबाल रहेछ हेर्न सक्नुहुन्छ, वरिपरि घरै घर होइन, कस्तो बबाल क्या पुरानो स्टाइलमा।
गाउँको स्कुल हेर न हौ,
कुन स्कुल हो यो? अब पर सब बबाल त स्कुल स्कुलै हो होइन,
स्कुल जस्तै लाग्ने स्कुल।
स्कुल त स्कुलै हो। यतातिर धेरै चिजहरू बनिँदै रहेछ, बबाल दामी, कस्तो बबाल कुकुर पनि यहाँ। गाइस हामी लगभग लगभग आइपुगेको छौँ होइन मन्दिर।
त्यसै
ठ्याक्कै उता मन्दिर आइपुगेपछि चाहिँ
त्यसै देब्रे डाँडा भनेको होइन रहेछ क्या।
हामी ठ्याक्कै यहाँबाट मन्दिर आएपछि चाहिँ देब्रेतिर जानुपर्छ, त्यसरी हामी पुग्छौँ देब्रे डाँडा। अब देब्रे कता हो? यता हो। सो बोर्ड हेरेर आउन सक्नुहुन्छ। र अब यता चाहिँ अब देख्ने साथ कस्तो बबाल देखियो हेर्न सक्नुहुन्छ अगाडि। सो अब देब्रे डाँडा पनि पुगिसक्यो हामी। अब यहाँ पुगेपछि हामीले भिडियोहरू बनाउनु पर्छ, बबाल बबाल ठाउँ चाहिँ अब हामीले सोचे जस्तै बबाल होला। बर ओह्रालो छ होइन, बाटो पनि हेर्न सक्नुहुन्छ यस्तो अफरोड छ। आम्मामा दैष्ट भनेर हाल्ने बेला हो नि यो चाहिँ।
अर्को बाटो नि छ जस्तो, उता पर घुमेर जानु पर्दैन, ऊ पर रहेछ भाइ।
ऊ पर निलो टिङ्ची देखियो हामीले, त्यहीँ होला।
ऊ देख्छु आएको
तर बाटो चाहिँ
खत्तम।
खत्तम पुरा ओह्रालो हेर्न सक्नुहुन्छ कस्तो चाहिँ ओह्रालो छ। त्यही माथि ढुङ्गा यस्तो अफरोड
राइडरको तारिफ गर्नुहोस् है गाइस कमेन्टमा।
पाँच छ भने अरे चाहिँ पहाड हेर्न सक्नुहुन्छ कस्तो बवाल देखिएको छ होइन। तपाईँहरूले चाहिँ क्यामेराबाट कस्तो देख्नुहुन्छ, तर मैले चाहिँ ओभर बवाल देखिरहेको छु। मेन समस्या चाहिँ खानेकुरा केही बोकेन, यहाँ हेर्दा दोकान सोकान केही छ जस्तो नि लाग्दैन,
यी देब्रे डाँडा जाने बाटो यही हो नि। दोकानहरू केही छ कि छैन होला यता?
केही छैन।
हजुर
अहिले त हामी गएको छैनौँ हो।
तपाईँहरू नै हो दोकान चाहिँ के मतलब ला यार कहाँ फेरि जानु माथि किन्नु केही नखानु आज।
हँ?
यहाँ माथि दोकान चाहिँ कता छ?
यता माथि नै।
धेरै माथि छ।
यताको खै थियो त भिडियो गरेको हो।
हजुर भिडियो बनाउँदै आएको क्या यो डाँडातिर जाँदा।
लु त्यसो भए भरे आउँदै खाइदिउँ ल।
ल अब आउँदै अब त्यहाँ यत्रो उँधो आइसक्यो, अब फेरि उँभो जानु पर्यो।
झ्याउ हुन्छ नि त फेरि कति बाटोमा पिच भए पो खनक्क घुम्दा।
त्यही माथि अब हामीले त सोच्यो देब्रे डाँडा त्यहाँ अब केही दोकान सोकान होला नजिकतिर अझै।
लगाइ आजको ट्रिक हेर्नु है अब। लु न्युट्रलमा लाएर गाडी अफ गरिदिएको लगाइ
मोबाइल मजा
जान्छ गाडी आफै। कोही माथिको छ
गाडी चिप्लाई पनि धेरै ठाउँ हुँदैछ होइन। हामी बजिरहेको छ अहिलेसम्म। के सल ल ल लु यहाँसम्म आइपुगेको होइन, बाटोको हालत हेर्न सक्नुहुन्छ।
ओ यही हो बाटो कसम भनेको यस्तो कसरी लानु त्यही भएर पो उता बनाइदिएको रहेछ त नि पार्क।
एकछिन उत्रियो सो हेर्न सक्नुहुन्छ बाटो डाँडा चाहिँ। अब हामी दुईटा बाटो आयो कि यहाँ तलबाट, एउटा उँधो जाने नि एउटा उँभो आउने। अनि हामी उँधो चाहिँ किन नगएको नि, उँधो गयो भने त अब हामी डाँडा जान आँटेको, डाँडा जाँदा त उँधो होइन फेरि देब्रेतिर गएको
उँभो जाने बाटो छ कि छैन भोलि हेर त त्यहाँ।
छैन। कट यत्रै छ दाइ,
जान्छ बाइक माथि जाने हेर त
जाँदैन है यहाँ। मेरो विचारमा जान्छ जाँदैन, गयो भने आउँदैन, गयो भने आउँदैन, त्यस्तो खत्तम छ।
जान्छ।
त्यो त भल कुदेर पानीले बाटोमा भल कुदेको रहेछ नि त पानी। आउन माथि जाउँ होइन, अनि माथिबाट हेरौँ। माथि डाँडा माथि हो कि बा तल्लोबाट जाने हो नि,
यही हो जस्तो लाग्यो
एकचोटि हेरौँ न कस्तो भिड छ हेर्न सक्नुहुन्छ गाइस।
मैले बाइक यहीँ रहेछ।
भिडतिर त अब ए होइन, भिड भनेछु त्यहाँ पुगेपछि त उता भनेको छ नि।
यो बाटो लग्यो भन्दा ओइ गाडी यहाँ राख्नु नि त तल
त्यहाँ पुगेपछि त अलिकति हिँड्नु खोइ लगसग गर्नु न, अलिकति हिँड्नुपर्छ भन्थ्यो क्या।
चोरी हुँदैन गाडी
त्यो ठाउँहरू चाहिँ पुरा चोरी हुने जस्तो नि, केही छैन, कोही छैन वरिपरि, हामी दुईजना बाइक यसो हेर्दा पुरा सुनसान।
लक गरेर
लक गर्नु न।
बाइक चाहिँ त्यहाँबाट भित्रबाट पल्टाइदिनु दाइ, के भन्नुहुन्थ्यो?
पापी मरिहाल्छ नि पापीहरू।
होइन ओह्रालो यस्तो छ, बाइक त ओह्रालै जान्छ होला उता फर्काउँदा त ओह्रालै जाँदैन, यस्तो ओह्रालो छ नि।
के गर्नु गर्नु यार, बाइक त लानै मन लागिरहेछ उँभै,
बाटो देख्न अब लान सकिन्छ जस्तो छैन।
तर माथि चाहिँ बाइक लगेको चाहिँ देख्ने देख्छु म।
लानुहुन्छ त अब तपाईँ?
लान त सक्छु नि, तर पनि डर लाग्छ नि त। अब
लान त सक्नुहुन्छ नि, ल्याउन सक्नुहुन्न नि त होइन?
त्यहाँ यहीँ साइडमा राखौँ कि गरौँ?
यतै साइडतिर राख्नु न अब। पुरा पहाडै रहेछ नि त दाइ। यो त मलाई जहाँसम्म लाग्छ यो पहाडै हो क्या, किनकि यहाँ त्यो पुरा उनीहरू घाँसहरू छ क्या, अमृतसरहरू, त्यही भएर। हेर्नु त दाइ पुरा कुच्चोहरू छ। कुच्चो हुन्छ त यतातिर? कुच्चो हुन्छ त?
कुचो त किन हौ,
होइन भनेको त यो पहाडै रहेछ नि।
पहाडै हो नि त हौ, पहाड लागेको भनौँ न त्यस्तै।
त्यही त भने यो हाम्रो यो ठाउँ चाहिँ अब कता भन्नु, हामी झापामा छौँ कि झापाबाट बाहिर छौँ कि?
त्यो अर्जुन धारा लेखिरहेको थियो यहाँ त।
फेरि होइन त्यो बोर्डले बा छुट्टाएको नि, त्यहाँदेखि उता अरू जाने, यहाँदेखि अर्को पहाडै हो, जे बुझ्नु होइन।
ए पहाड भन्देऊ न, पहाड हो।
कोही कोही त कस्तो अक्कड भ्यूहरू हुन्छ क्या, नराम्रो कमेन्ट गरिदिन्छ, त्यही भएर क्या ठाउँको नाम त थाहा हुनु। अझ हामीले गल्ती गरेको छ नि त, त्यो लङ्गेस्ट ब्रिज छ नि, मेरो त्यो भिडियोमा तिन ठोक भएछ क्या, थम्नेलमा लङ्गेस्ट ब्रिज, भित्र सेकेन्ड लङ्गेस्ट ब्रिज, हुन चाहिँ थर्ड रहेछ।
थर्ड रहेछ।
त्यही चिजले एक दुईजना त जिस्कायो क्या मलाई,
मलाई पनि त मै कन्फ्युज यार, म त्यत्रोचोटि गएको र पनि थर्ड
होइन क्या त्यो झिचिन्छ क्या, त्यो बोल्दा बोल्दा के बोलिन्छ त्यो कोहीलाई त्यो हुँदैन नि त, कस्तै त्यो सानो सानो कुरालाई नि सिरियस लिन्छ।
त्यत्रो लामो। तपाईँहरू सम्झिने
अनि बाटो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ,
होइन त्यो कुरामा के भने तपाईँहरू सम्झिने कि भनेपछि नेपालमा कति लामो पुल रहेछ अझै होइन।
त्यति होइन
त्यही त्यत्रो
त्यत्रो लामो छ, झन् फर्स्ट कस्तो होला। दाइको मिनी भ्लग पनि सुरु भयो होइन, टक्कसँग हामी डाँडामा आइपुगे जस्तो लाग्छ। उहाँ हेर्न सक्नुहुन्छ हामीले मुनिबाट देखेको उता बस्ने ठाउँ। सो यही होला देब्रे डाँडा, अलिक माथि भएपछि अलिक बबाल होला ठाउँ। सो हेर्न सक्नुहुन्छ यतातिर चाहिँ यस्तो भिड छ, अनि पुरा अगाडिको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ कस्तो चाहिँ बबाल छ। सो अनि ओभर बबाल लागेको मलाई ठाउँ पनि यस्तो यो कस्तो बबाल यो अब हुन्छ नि, यहाँ त बाटो रहेछ त।
उता माथि त होइन नि, त्यो उतै हो।
सो अनि माथि बस्ने ठाउँ बनाएको रहेछ नि, माथि बस्ने ठाउँ बनाएको रहेछ। तर हामीलाई खानाकुरा केही लिएनौँ, पानी पनि लिएनौँ कि हामीलाई सबै यहीँ पाइन्छ जस्तो लागेर। तर यहाँ चाहिँ हामी बाइक कोही छैन छन चाहिँ पर्छ जस्तो छ, लास्टै पर जस्तो छैन, जति ओह्र आइए जस्तो लाग्छ त्यति पर छ बाटो। अब यो बाटै छोड्नु त भएन होला, यही बाटोबाट जानुपर्ने होला। सो हल्का मिनी भ्लगहरू पनि सुट गर्नुपर्ने, टिकटक पनि बनाउनु पर्ने। र दाइलाई मैले पर्फेक्ट बनाइदिएको छु नि मिनी भ्लग बनाउँदा। सो भोइस ओभरको साथमा दाइको भ्लग आउँछ। युट्युब च्यानल पनि खोल्नु भएको छ दाइले, दाइको युट्युब च्यानल चाहिँ यहाँ राखिदिएको छु, त्यो सबै च्यानल गएर सब्सक्राइब हालिदिनु होला।
युट्युब भन्दा टिकटक, युट्युबमा नहाल्ने टिकटक।
युट्युबमा नि हाल्नु नि, किन लाज लाग्छ युट्युबमा?
युट्युबमा अलिक मेरो
सो एउटा कुरा के भने नि, मैले युट्युबमा तपाईँहरू सुरुमा भ्युज खोज्नुहुन्छ युट्युबमा होइन, युट्युबमा सुरुमा भ्युज आउँदैन क्या, कोही केही गर्दै आउने हो क्या। अनि टिकटकमा त अब हल्का सेयर गर्दाखेरि हेर्छ, युट्युबमा त्यस्तो भ्युज आउँदैन क्या। त्यो त धेरैजना साथीहरू आएर यहीँ पकाएर खाने ठाउँ पनि रहेछ क्या, भनेको हुने रहेछ। हेर्न सक्नुहुन्छ चुलोहरू सब बनाएको रहेछ। अनि ठाउँ चाहिँ अब कस्तो बाहिर चाहिँ घाम लागिरहेको छ, यहाँभित्र कस्तो शीतल छ ठाउँ, बबाल दामी लाग्यो क्या हामीलाई।
कस्तो बबाल यार
अझै यो ठाउँलाई अझै डेभलप गर्दै जानु भने बबाल हुने रहेछ। सो हेर्न सक्नुहुन्छ कस्तो हिँड्नैले हाम्रो पछि नै काँडो क्या। सो हामीले अगाडि देख्छ क्या होला हाम्रो देब्रे डाँडै, किन
भाइ, यहाँ मृग पाइन्छ जस्तो छ यार, कस्तो मृगको बास्ना आउँछ।
हामी चाहिँ मृगको बच्चा भेट्नु नि। तपाईँहरूलाई केही गर्नु पर्दैन, लोकेसनमा सर्टै भन्दैछु, जता जानु जता हुनुहुन्छ त्यसको देब्रे साइड आउनु भने तपाईँले ठ्याक्कै देब्रे डाँडा आइपुग्नुहुन्छ। सो सबै हामी चाहिँ यहाँ बाटो सोध्दै सोध्दै आउँदा प्रायः जस्तो हामी देब्रेमा चाहिँ मोड्यौँ क्या। अनि हेर्नु सक्नुहुन्छ बबाल त्यहाँ चाहिँ अब वासरुमहरू सब बनाएको रहेछ। अझै यो ठाउँलाई बबाल बनाउँदै जाँदाखेरि बबाल हुने रहेछ क्या। तर आज यहाँ पुरा यो हुस्से लागेर कस्तो भ्यू चाहिँ राम्रो भ्यू चाहिँ खासै देखिएको रहेन रहेछ। तर हेर्न सक्नुहुन्छ, हल्का सिनेमेटिक हानिदिन्छु ल म।
खतरा भिड रहेछ उँधो चाहिँ होइन। अनि यो लगाइदिएको रहेछ टक्क छ, यो देख्दा चाहिँ हामीलाई पुरानो स्कुलको याद आयो। सो हेर्न सक्नुहुन्छ यहाँदेखि उँधोको भ्यू चाहिँ यस्तो बबाल छ, यस्तो भिड छ होइन। अनि मुनि चाहिँ हामीले खोला पनि देख्दैछौँ, यो खोलाको नाम थाहा छैन। अनि यताको साइड चाहिँ पुरा पाहाडै पाहाड, कस्तो एउटा पाहाड दुईवटा तिनवटा कस्तो बबाल मिलेको पाहाडहरू छ। अझै यहाँ घाम लाग्नु, ए घाम त लागिरहेको छ, अझै यो हुस्सेहरू छ नि त, यो हुस्सेहरू अझै हट्नु भने ओभर बबाल ठाउँ हो क्या यहाँबाट हेर्दा। अनि हल्का यो रुखहरू छ नि छेउछाउको, यो यति वरिपरिको रुखहरू चाहिँ नहुनुपर्ने क्या, भ्यू अझै क्लियर देखिन्छ। यो पाहाड चाहिँ हुन्छ नि पुरा क्लियर देखिनु पर्ने क्या। तर ठाउँ राम्रो छ, अझै यसलाई डेभलप गर्दै जानु भने नि बबाल हुने रहेछ नि दाइ, बबाल हुने रहेछ होइन। ठिक छ, हामी दिन भ्लग मैले यस्तो रेगुलर हालिरहेको छु, हल्का अब अलिक बढी सपोर्ट देखाउँदो होला दाइ। यता रहेछ नि खुल्ला आउनु न। सो हेर्न सक्नुहुन्छ, पहिला उता जो त्यहाँ कस्तो,
भाइ कस्तो बिल्ला मौसममा आयो कि हेर त।
त्यही त पुरा वरिपरि हुस्सेले ढाकिरहेको छ होइन,
त्यो होइन नि यो फोहोर कोहरा जामा लाउने यो पानी परेर आउनु भने चाहिँ
ओभर बबाल नि। तर यहाँबाट राम्रो भ्यू देख्ने रहेछ नि त दाइ, हेर्नु न, यो चाहिँ मान्छे लड्छ भनेर होला नि यो त राखेको चाहिँ। कता यो त बाख्रा चराउने ठाउँ जस्तै नि, पुरा बाख्रै बाख्रा छ।
बाख्रै चराउने
अरे के हो यो?
हो।
यस्तो रिक्स लिएर मैले भिडियो बनाउँदैछु गाइस, हेर्न सक्नुहुन्छ मुनि चाहिँ यस्तो भिड छ। के कसो फोन गयो भने चाहिँ गयो क्या। अनि यहाँभित्र चाहिँ नि हामीले मृग पाइन्छ होला भनेर यसो मृग खोज्दै आएको, तर यहाँ चाहिँ मृग चाहिँ होइन, लोकल मृग रहेछ।
फोटो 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 लोकल मिर्ग
फोटो पहिला पुरा घुम्नु न अनि
मेरो डाइलग लोकल मिर्ग फोटो खिच्यौ नि एक दुईवटा उज्यालोमा कि जहाँ घुम्ने।
ए ल बसेर बाख्रा चराउन आए जस्तै फिल भइरहेको छ नि। वरिपरि चाहिँ बाख्रै बाख्रा टक्कसँग चराउन आए जस्तो। तर मलाई कस्तो दाइ उहाँ जानु मन लाग्यो क्या देख्दा चाहिँ नि, उतो उतो खोला साइड छ नि, उतो घरै घर भएको सानो सानो, त्यहाँ जान कस्तो बवाल जस्तो लाग्यो क्या त्यहाँ छ ठाउँ चाहिँ। यहाँबाट एउटा बाख्रा लगिदिने। सो हेर्न सक्नुहुन्छ बाख्राहरू आमी।
बोका हौ बोका हेर नि त्यसको।
तर यहाँ त केही छैन सबै यहाँ। तर नि जति नै राम्रो ठाउँ भयो नि फोहोर जति चाहिँ यहीँ फ्यालेको रहेछ क्या मान्छेहरूले। हामीले त अब केही लिएनौँ, हामीले त केही फ्याल्दैनौँ पनि हामी त। के छ यहाँ मुनि हेर्न सक्नुहुन्छ, भिड छ। यो बाख्राहरू तर यस्तो भिडमा कुद्छ नि, अनि कस्तो बबाल भ्यू देखिएको छ। सो अनि दाइ यहाँ हेर्न सक्नु,
कहाँ यो कस्तो दामी देखिन्छ त, कहाँ यहीँ हो
खोइ त्यो तपाईँले मलाई भिडियो देखाउनु भयो नि, त्यहाँ त
त्यो बाटो उँधो जाने चाहिँ के हो यो? उँधो जाने बाटो हो कि
पुरा बसेको पनि थियो होइन, बस्ने ठाउँ। अनि त्यहाँ कस्तो राम्रो थियो क्या। तर अलिक त्यो हामी भ्यू अलिक त्यो हुस्सेहरू लागेको थियो, लामा आइएर नि हेर्न सक्नु कस्तो अँध्यारो छ कि यताको साइड। गाइस अब हामी यहाँबाट चाहिँ फोटोहरू खिचिसकेको छौँ, अब यहाँबाट चाहिँ हामी जान्छौँ। अनि अब भिडियोहरू पनि बनाइयो होइन। अनि तपाईँ टिकटक नबनाउने?
कस्तो टिकटक टिकटक ल्याउनै बिर्सेछ नि त, गीतै छैन।
त्यही त अब हामी दाइले टिकटक बनाउने भनेको गीतै ल्याउनु भएन। अब यहाँ नेट पनि चलेको छैन, केही चलेको छैन, त्यसैले अब हामी चाहिँ घर जान्छौँ। यो बाख्रामा घन्टी लगाइदिएको रहेछ नि, कस्तो उ त्यो घोडा कराए जस्तो, घोडाको घन्टी कराए जस्तै नि।
विन छिटो
लाउनु
होइन ल बसिरहेको
ल। सो यहाँ हेर्न सक्नुहुन्छ यदि बाख्रा कसले छोडेको रहेछ। अब हामी यहाँ त जान्छौँ, ओभर बबाल भ्यू आइरहेको छ। अलिक त्यो तैँले भने जस्तै पानी परेर चाहिँ आएको भए दामी हुने रहेछ नि। गाइस दाइले पनि मिनी भ्लग बनाउँछु भनेर मिनी भ्लग बनाउनु पनि भयो नि, यसो भोइस ओभर गर्दैन न दाइ भनेर दिएको होइन। दाइको हालत हेर्नु न, भोइस ओभर गर्न लास्टै सजिलो लाग्नुहुन्छ, भोइस ओभर गर्न लास्ट हार्ड हो क्या।
बिहान
एउटा सोचेर गर्छु भनेपछि नि लास्ट गाह्रो पर्छ। त्यहाँ फोटो लाग्यो कि भन्नु न अब एउटा केही भन्नु न, जे नि भन्नु न।
अनि लाग्यौँ हामी उकालो उकालोतिर। हामी गौडा बाटो
गौडा होइन देब्रे डाँडा,
गौडा भन्दैछ अघि मिस्टेक भइसक्यो।
गौडा खालि गौडा गौडा भन्नुहुन्छ। सुन्नु है, भन्नु
यता के जाँदा भिडियो बनाउँदै गएर घरमा भोइस ओभर गर्ने।
केही हुँदैन भन्नु न। त्यो सबै एक मिनटभित्र एक मिनट हुनु पऱ्यो क्या भिडियो चाहिँ हाम्रो।
ल यो त अनि कति मिनटको छ हे?
एक मिनट 4 सेकेन्ड छ, 4 सेकेन्ड घटाउन मिल्छ नि त। एक मिनटसम्म बोल्नु न, लु बोल्नु न अब त्यहाँ केही पार्ट 2 हाल्दा हुन्छ बरु।
र हामी देब्रे डाँडा ए फेरि बिग्रिसक्यो, गौडा भन्न आउँछ।
त्यो तर गाइस हामी अब यहाँ पुगेर फर्किसकेको छौँ। हामी अब फेरि कुनै दिन फेरि आउनेछौँ यहाँ, किनकि आज चाहिँ हामीले त्यस्तो बबाल वेदर भेटेनौँ क्या, त्यस्तो राम्रो देखेर नि त्यस्तो राम्रो चाहिँ।
त्यस्तो राम्रो देखेन भ्यूहरू चाहिँ, तर ठाउँ चाहिँ राम्रो छ नि फेरि यति पनि। मेन भनेको यो नयाँ नयाँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरूलाई घुम्न आउन चाहिँ साह्रै राम्रो छ है यो ठाउँ चाहिँ।
सो गाइस होइन, त्यस पछाडि हामीले टिकटकमा देखेर सोचेर आए जस्तो चाहिँ केही भएन क्या। भए पनि हामी अब फर्किँदैछौँ। अनि अटो
र भाइ र म चाहिँ अब हरेक भिडियोमा जोडिँदै हुन्छ होइन।
किनकि अब दाइले अब दाइको बाइक भएपछि त दाइको भोलि स्कुटर आउँदैछ है, दाइ बाइक स्कुटर अनि त्यसै गर्दा हामी त ब्याक टु ब्याक यस्तो भ्लग त आइरहन्छ होइन।
भिन्टेज स्कुटर।
अब हाम्रो अर्को भ्लग कहाँ आउँछ? अब हाम्रो अर्को भ्लग कहिले आउँछ?
हाम्रो अर्को भ्लग भोलि बेलुका भाइ फ्री भयो भने हुन्छ, नभए आउँछ बिस्तारै आउँछ,
यो भ्लग भोलि आउँछ कि भोलि बेलुका म फ्री भए नि कहाँ जाने?
जानुपर्छ नि कतै।
कतै नजिक ठाउँ कता छ?
तिमी सिल सालबारी अझै गएकै छैनौ हो।
सालबारी अस्ति गएकोमा रहे पनि चल्दिउँ न, भ्लग हालेको छैन नि त।
त्यही त भ्लग स्लग बनाउन चलिदिनुपर्छ।
भोलि सालबारी जाउँ न त ल, भयो भने।
गाइस मेरो चाहिँ खुट्टा अलिकति उ छ, मलाई फेरि बाङ्डे नभन्नु होला, अलिकति नङ्गाडिरहेको। ला मेरो बाइक खोइ, ला गाइस मेरो बाइक हरायो।
यस्तो छ अप्ठ्यारो बाटो होइन, बाइक नहुनु कस्तो जाँदा बाइक नहुनु भने चाहिँ हाम्रो वरिपरि कोही कहीँ केही छैन, कोही छैन होइन।
ओए
माथि जाँदा बाख्रा छ त्यति हो, कोही चिनेको छैन। चिनेको त चिन्नलाई त मान्छे हुनु पर्यो नि, कोही मान्छे पनि छैन।
रहेछ रहेछ यार भाइ, thank God.
बाइकै नहुनु भने छ नि
तेल चाहिँ चोरी भएन होला नि भाइ।
लास्टमा तेल चाहिँ चोरी हुनु।
आइया
आमा
मेरो त यार भाइ यार खुट्टा ठोक्कियो यार, कस्तो नमिठो दुखिरहेको छ यार गाइस।
हामी टक्क यहाँबाट हिँड्न आँटेको छौँ अनि दाइले बाइकमा अब बाइक चलाउन आँट्नु भएको छ। अब बाटो अघि आउँदा त ओह्रालो मस्त तेल बच्छ भनेर आइरहेको, अब जाँदाखेरि कस्तो छ।
ओए साथी यार उकालो अब
अब अरू बाटो पनि छैन, त्यसो अब यहाँ त जान्छौँ। यो ठाउँ चल भने चाहिँ दाइ हामी यहाँ आएर दोकान यहीँ खोल्नुपर्छ ल, हाम्रो दोकान।
हाम्रो भिडियो चलो भने
हाम्रो भिडियो चल्नु नि खतरा, हामीले चाहिँ यो मान्छेहरू धेर आउनु यहाँ। सो गाइस अब यहाँ त हामी निस्किन्छौँ। अब दाइले बाइक स्टार्ट गर्नुहुन्छ अनि एकैचोटि हामी खाजा खाने ठाउँमा जान्छौँ। लास्ट भोक लागिरहेको छ। यहाँ केही छैन, केही अब यो घाँस सुपारी बाइक केही छैन। यहाँ कोला फल्ने सिधा नाक भए चाहिँ बबाल हुने रहेछ नि। कोलै कोला हेर्नु न, गमका गम चोर्दै खायो, चोर्नु पनि पर्दैन यहाँ, कोही त छैन।
होला
अब चाहिँ हामी यस्तो अफरोडमा जाँदैछौँ, कहाँ सकिनु। माथि कस्तो छ? माथि उकालो त आएकै छैन त, अघिको उकालो।
गाइस। तपाईँहरूलाई मेरो राइडिङ देख्नै भएन, भाइले ढिलो ओपन गर कि दामी कुदाइछ नि फेरि म गाडी त।
यस्तो छ है बाटो।
ओ गाइस होइन
यो ठाउँ नचलेको भन्दा नि चलेको भने त्यहाँ फोहोरहरू फ्यालै हेर्दा चाहिँ।
होइन चलेको हो नि पहिले, अहिले होइन नि त, अलिक अगाडि चलेको हो के। राम्रो छ, उकालै उकालो आयो भने देब्रे डाँडा लेखिरहेको छ पोस्टरमा, देब्रे त्यो पुलिस स्कुल रहेछ देखाएर
खोइ अघि आउँदा नि देखाएको नामै पढ्न सकिनँ, कहाँ पर छ बोर्डमा नि। माथिसम्म आयो, घर चाहिँ धेरै छ तर एउटै दोकान देखिनँ मैले घर अगाडि नि।
है।
कहीँ दोकान देख्नुभयो त तपाईँले? यहाँ रहेछ एउटा दोकानलाई याद गरेको ट्याक्कै दोकान आयो, तर हामी यहाँ निस्किँदैनौँ, डाइरेक्ट हामी तलै जान्छौँ।
देखेँ मैले तल गएर एकैचोटि खान्छु है,
अब अघि लाने बेलामा लगेन, अब यहाँदेखि अलिक तलै त हाम्रो
एकैचोटि होइन। हाम्रो डेस्टिनेसन भनौँ न, हाम्रो ग्रिन भ्यू कटेजमा जानुपर्छ ल।
आफ्नै ठाउँमा
ढुङ्गाको हेर न कस्तो छ।
बवाल छ नि बाटो चाहिँ, तर पिच चाहिँ हुनुपर्ने क्या। अब
तिमी कहाँ थियौ? म तिमीलाई खोजिरहेको छु। भाइसँग त कति खल्लो भइरहेको छ, तिमी कहाँ थियौ?
भाउजूले हेर्नुहुन्छ मेरो भ्लग,
उता यहाँ देखाइदेऊ न ढुङ्गाहरूको बस्ने कस्तो राम्रो।
बवाल छ क्या। अघि जाँदा नि देखाएँ, यहाँ चाहिँ के बनिँदै रहेछ क्या।
यो बन्नेको भन्दा पनि यो पक्कै पनि यहाँ त के छ क्या भाइ, जाने बोकेर जाने, फेरि हिँड्नु पर्छ हो।
यस केही राम्रै चिज छ, चल्नु नै। अर्कोचोटि अरे।
अर्को
तर बनिन चाहिँ केही चिज बनिँदैछ।
यो भिडियोमा
तिर चाहिँ बाटो पनि बनिने रहेछ, हाम्रो इन्जिनियरज्यूहरूले बाटो बनाउनु हुँदैछ, यसो हेर्न सक्नुहुन्छ यतातिर।
यस्तो बबाल है, के हो
ठाउँ अनुसारको बाटो नि बनिँदैछ। ठाउँ अनुसारको बाटो भने चाहिँ ओभर बवाल ठाउँ हो क्या यो। ठाउँ अनुसारको बाटै नभएको नि त्यही हो। अथवा बाटो बनिँदै रहेछ यतातिर, यतातिर बवाल छ, यता उँधो मुनि पनि बाटो।
टक्क यताको सुन न, यता टक्क घर बनाएर होइन यस्तो भिरभिरमा तराईको टक्क भ्यू हेर्दै होइन, बिहानको चिया सुस्की हान्दै कस्तो रमाइलो हुन्छ है।
बवाल नि।
के गर्नु तर होइन अब
यो ठाउँमा बस्ने मान्छे त लाइफ चाहिँ लक्की नै, किन हेर्नु न, पहाड पनि छ तराई पनि छ, दुइटै मिलेको ठाउँ क्या।
है 10 मिनटमा तराई, 5 मिनटमा
पहाड के चाहियो त्यो भन्दा अब हिमाल मात्रै छ।
निस्क्यो भनेको यहाँ चाहिँ स्कुलको पिकनिक गएको रहेछ होइन, त्यही हामी ननिस्किजाने भयो नि।
अर्कोचोटि आउने हो,
तर हल्का भ्यू चाहिँ हेर्नु होला, हाम्रो अर्को भ्लग यता के आउँछ तर कहिले आउँछ त्यो थाहा छैन। ए अब यतातिर आउँछु, अहिले चाहिँ आउँदैन, अब अलिक पछि। अब यता पुगेपछि त हाम्रो घर आइपुगिहाल्नु भन्दा भइहाल्यो नि होइन। पुरा गर्मी हुन्छ नि, त्यतिखेर चाहिँ यहाँ आउनु पर्ने नि।
ओभर शीतल हुन्छ नि।
यहाँ चाहिँ कस्तो जाडो भयो भने यहाँ जाँदा भयो, गर्मी भयो भने यहाँ आउँदा भयो।
हामी त बाटो चुडीमा आएको भाइ।
होइन आज चाहिँ हामी छिटै फर्क्यौँ क्या, 4 बजी होला लगभग। ढिलो आयौँ छिटो गयौँ। सो अब खोला पनि आइपुगेको छ। अब यो खोला पुगेपछि चाहिँ खोला कटेपछि लगभग हाम्रो घर आइपुगिन्छ। काठको पुल, हामीले काठको पुल कटिसकेको छ। यहाँ चाहिँ पुल बनिँदै होला नि यो। यहाँ अहिले चाहिँ काठको पुल आएको रहेछ। अहिले चाहिँ हामी टक्क पिचमा पनि आइपुग्यो होइन कि छैन हौ?
बिचमा आइपुग्न आँटेको
अब लगभग पिच नै आइपुग्न आँट्यो, अब त सकिँदैछ। यतातिर तोरी फुलेर ओभर बवाल देखिएको छ।
राजाको धुलो खुवाइले हाम्रो तोरी नि भुलिसक्यो गाई।
त्यो भाइ चाहिँ खतरा छ आज हाम्रो। सो हामीभन्दा पछाडि भएको दाइहरू अर्को बाटो आएर चिनिसक्नुभयो, तर अब हामी अहिले चिन्छौँ। बाई।
गाडी गाडीमा हो, दिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा हो, गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा।
सो गाइस, चस्मा लाउँदा नि आँसु नै आयो, यस्तो कुद्यो होइन।
मेरो हालत कस्तो भइरहेछ भाइ,
त्यही त पुरा हालत त्यस्तो है। अब चाहिँ हामी टक्कसँग आइपुगेको छौँ। अब खाजा साजा खाएर यहाँ त्यहाँ जानेछौँ। अब सुरुमा चाहिँ हामी यहाँ खाजा खान्छौँ, अब खाजा खान्छौँ हामी, त्यसपछि जान्छौँ।
खाजा खाएको पनि देखाइदिउँ न, देखाइदिउँ न तपाईँहरूको मुख कस्तो
टक्कसँग अहिले चाहिँ हामी खाजा खाने ठाउँमा आइपुगेको छौँ होइन। अब यहाँ बसेर खाजा साजा खाइन्छ अनि जाइन्छ। कस्तो भयो त आजको राइड? दामी। गाइस, हाम्रो खाजा पनि आइसकेको छ, चिकन चाउमिन। हामी खाजा खान जाँदैछौँ। सुरुमा टक्कसँग हामीले यो खाने हो। सुरुमा स्कुलको त्यो भेज खाँदा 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 वाक्कै भएर आज यहाँ आइयो।
दालसँग आएर भन न।
साँच्ची स्कुलमा खानै मन लाग्दैन चाउमिन बाहेक नि, मोमो पनि काँचै हुन्छ। अनि चाउमिन अब स्कुलमा मिठो पाउने भनेको चाउमिन अनि त्यो फ्राई राइस भन्छन् होइन, हुन चाहिँ भुटेको भात हो। अब त्यो मासु भए खानु, त्यो फ्राई राइस खानै मन लाग्दैन।
के को अन्डाको बनाउँछ कि त्यतिकै?
चनाको
मासुको आइटम एउटा छैन।
अह सबैजना भेज छ नि त हाम्रोमा। अनि सो अब एकछिनमा खाएरै बनाउँछु ल। आज भिडियो यति नै। Thanks for watching. केही भन्नु छ जानुभन्दा अगाडि? बोल्ने अवस्थामा हुनुहुन्न। सो आजको भ्लग यति नै। Thanks for watching. Okay, bye bye.